3 दिनसम्म त्यसको सब कब्जा गरेर बस्यौँ, त्यो जाँदै गएन क्या ल्याउन।
त्यस्तो गरिदिनु भयो नि 3 दिनसम्म पनि गएन।
त्यस्तो भयो, 3 दिनसम्म पनि गएन। 8 बज्नुभन्दा अगाडि खाना खायो त खायो, नत्र भोकै पनि लड्नुपर्ने स्थिति आउँथ्यो हाम्रो, होइन।
त्यस्तो हुन्थ्यो नि अवस्था, त्यस्तो हुन्थ्यो नि।
कति साथीहरूले खाना खाइसकेको थियो, कतिहरूले खाँदै थियो।
तपाईँले के गर्नुभएको थियो नि?
मैले आधा जति खाएको थिएँ, आधा जति खाएको थिएँ।
आधा खाना खानै जानुपर्ने भयो नि।
अनि त्यसपछि अब त्यस्तै भात खाँदै गरेको भातलाई छोडेर थालसाल नमाजेरै झोलामा खाँदेर दौडिने भइहाल्यो। अब अर्का त लिन जानु पर्यो।
अब आगो भन्ने भयो नि त्यहाँ।
टपमा पनि निस्क्यौँ, तल फाइट परिहाल्यो, उतापट्टि थियो फेरि लडाइँ अर्का सातौँको अर्का सातौँकैसँग पऱ्यो।
सातौँ सातौँकोसँग कि?
सानो कस्तो गरेछ भनेपछि उसले सानो ग्रुप देखाइदिने, त्यसलाई साथीहरू लखेट्दै जान्छ, अनि आफू ठुलो ग्रुपले घेरा गरेर बस्ने, त्यो गरे रहेछ।
ए
अनि एउटा
त्यस्तै पर्नुभयो साथीहरू।
साथीहरू त्यसरी पऱ्यो। अनि पछि हाम्रो ग्रुप गएर फेरि बाहिरबाट घेराउ गरेर त्यो ग्रुपलाई निकाल्यो। केही साथीहरूको सिद्ध्याउँथ्यो, सानो टुक्रीलाई सिद्ध्याउँथ्यो क्या।
तपाईँ ग्रुप नगए भए त सायद ध्वस्त पार्थ्यो होला।
अनि एउटा बटालियनलाई घेराउ हालिहाल्यो नि उसले। अनि पछि बाहिरबाट हानेपछि फेरि साथीहरूलाई ब्याग लिन त सम्भव भयो। अनि दुई चारजना साथीहरूको सादत पनि भयो हुन त, अनि उसको पनि भयो। अनि बच्चा बच्ची त भन्दा पनि खासै बच्चा बच्ची हामीले प्रयोग गरेनौँ।
कस्तो? हजुर।
उमेर पुगेकै अब भाइ बहिनीहरूलाई अब कोही स्कुलको ड्रेसमा अनि उमेरको हिसाबले पाको भए पनि हाइटका हिसाबले, शारीरिक बनावटका हिसाबले अलि जो यो अलि सानै होला होइन, सेना होइन होला, यो अलि फुच्चे नै छ भन्ने यस्ताहरूलाई अलि बढी प्रयोग गर्थ्यौँ हामीले।
ए सेनामा नभने यो हुन्न होला। ए ए त्यसो उनीहरूले कहिलेकाहीँ त छोपी माग्थ्यो होला नि त।
छोपी मागे पनि पाल्पामा छोपिए, रोल्पाको चिन्तन भन्ने साथी छोपियो, त्यो सेटसँगै छोपियो। अनि सायद त्यसले 2-3 दिनसम्म त्यो सेटबाट कन्ट्याक्ट पनि गरिराख्यो। उसले छोपिया छ, हामीलाई थाहा छ, फेरि अलि स्पष्ट आएन यहाँ के भन्न खोज्या होस् तैँले। अनि त्यसपछि यहाँ यो फलानु र फलानु बटन एकैचोटि थिचेर बोल त त्यहाँबाट स्पष्ट आउँछ भन्यौँ हामीले। त्यो भनेको कोड उडाउने हो होइन।
ए
अनि त्यो कोड उडेपछि त हाम्रो बेससँग फेरि त्यसलाई एक्टिभ गर्नलाई त्यही बेसमा ल्याएर राख्नुपर्छ त्यो सेट होइन।
ए त्यस्तो गरायो गर नि त पछि
पछि त्यस्तो गरायौँ, त्यस्तो गराएपछि कन्ट्याक्ट भएन।
त्योले पनि त्यसो गराएको छ।
पछि त्यही गरायो उसले,
ए त्यो कुरा त उसलाई सेनालाई थाहा, उसले थाहा पाएन क्या?
त्यो उसले थाहा पाएन। भर्खर बसन्तपुरमा पुगेको थियो हाम्रो ग्रुप।
हजुर हजुर।
हामी चाहिँ कमान्डर ग्रुपहरू हामी छलफल गर्दै थियौँ बसेर। उता क्रिस्चियन ब्रिगेडको उसलाई अर्कोमा आइहाल्यो। अब पहिल्यै खबर त गरेको थियो इन्टेलिजेन्सले ब्यारेकबाट निस्किने बित्तिकै बुटोलको फुलबारी ब्यारेक, ठ्याक्कै फुलबारीदेखि माथि डाँडो हो क्या बसन्तपुरको डाँडो भनेको, जहाँबाट बुटोल बजारबाट ठ्याक्कै देखिन्छ त्यो डाँडो, मिर्मीको जलविद्युत योजनाको जो लाइन ल्याएको छ नि हो त्यो डाँडो, त्यहाँ लडाइँ भयो। अब हाम्रो ग्रुपले लखेट्न त लखेट्यो, तर परिणाम खासै हात लागेन। अनि
हानान दिउँसो लखेटा लखेट भयो।
दिउँसै अब तलबाट 81 mm हान्यो भने माथि नै पुग्छ। हामी त्यो बङ्कर सङ्कर बनाएर 3 दिनसम्म त्यसको सब कब्जा गरेर बस्यौँ, त्यो जाँदै गएन क्या ल्याउन।
त्यस्तो गरिदिनु भयो नि 3 दिनसम्म पनि गएन।
त्यस्तो भयो, 3 दिनसम्म पनि गएन। पछि हामी छोडेर फेरि अब हामी पश्चिम पाल्पातिर आउने भनेर हामी यता लागिहाल्यौँ। छैटौँले उता सुनौलमा भिडन्त गर्यो, उसले त परिणाम हात पार्यो, हतियारहरू पनि कब्जा भए।
उता हो हो
अनि अब पश्चिम पाल्पातिर जाने त्यहाँ सातौँ थियो कि फेरि त्यो तिनगिरे साइडतिरको कुरा।
हो हो। त्यो आइएनटीले के गर्थ्यो त्यो खास तिनीहरूले?
हाम्रो आइएनटीले अब सेट बोकेर जान्थ्यो, अनि त्यसपछि लुकाएरै जाने नि त, सेट त लुकाउनु पर्यो, लुकाएरै गर्ने भयो।
सेट बोकेर जान्थ्यो। अनि सेट लुकाएर हो कि कसरी जान्थ्यो त? तर के क्यामोफ्लेक्स के गर्थ्यो होला तर कस्तोलाई प्रयोग गर्नुहुन्थ्यो?
क्याम्फलाज अब
बच्चा बुच्ची अलि कस्तो?
बच्चा बच्ची त भन्दा पनि खासै बच्चा बच्ची हामीले प्रयोग गरेनौँ।
हजुर।
उमेर पुगेकै अब भाइ बहिनीहरूलाई अब कोही स्कुलको ड्रेसमा अनि उमेरको हिसाबले पाको भए पनि हाइटका हिसाबले, शारीरिक बनावटका हिसाबले अलि जो यो अलि सानै होला होइन, सेना होइन होला, यो अलि फुच्चे नै छ भन्ने यस्ताहरूलाई अलि बढी प्रयोग गर्थ्यौँ हामीले।
ए सेनामा नभने यो हुन्न होला। ए ए त्यसो उनीहरूले कहिलेकाहीँ त छोपी माग्थ्यो होला नि त।
छोपी मागे पनि पाल्पामा छोपिए, रोल्पाको चिन्तन भन्ने साथी छोपियो, त्यो सेटसँगै छोपियो। अनि सायद त्यसले 2-3 दिनसम्म त्यो सेटबाट कन्ट्याक्ट पनि गरिराख्यो। उसले छोपिया छ, हामीलाई थाहा छ फेरि होइन।
त्यस्तो भने नि त्यो लडाइँको बेलामा।
अनि नजिक नजिकै छौँ फेरि उसँग। अनि पछि उसलाई चाहिँ कहाँबाट छोड्यो, छोड्ने चाहिँ
तर त्यसलाई तिनीहरूले छोड्नु छोड्यो।
पछि युद्ध विरामपछि तिनीहरू फेरि टिममा गएको थिए, हाम्रो टिममा। तिनी छोपे, लडाइँको बेला छोपे, सेटसितै छोपे, मारेन।
ए तर मारेन नि।
मारेन। पछि हामीले के भन्यौँ भनेपछि उसले चाहिँ कहाँ छ कहाँ हुनुहुन्छ भन्दै हामीलाई कोर्डिनेसन गरिराखेको थियो। पछि हामीले के भन्यौँ भनेपछि फलानु फलानु अलि स्पष्ट आएन यहाँ, के भन्न खोज्या होस् तैँले, अनि त्यसपछि यहाँ यो फलानु र फलानु बटन एकैचोटि थिचेर बोल त त्यहाँबाट स्पष्ट आउँछ भन्यौँ हामीले। त्यो भनेको कोड उडाउने हो होइन।
ए
अनि त्यो कोड उडेपछि त हाम्रो बेससँग फेरि त्यसलाई एक्टिभ गर्नलाई त्यही बेसमा ल्याएर राख्नुपर्छ त्यो सेट होइन।
ए त्यस्तो गरायो गर नि त पछि
पछि त्यस्तो गरायौँ, त्यस्तो गराएपछि कन्ट्याक्ट भएन।
त्योले पनि त्यसो गराएको छ।
पछि त्यही गरायो उसले,
ए त्यो कुरा त उसलाई सेनालाई थाहा, उसले थाहा पाएन क्या?
त्यो उसले थाहा पाएन।
ए कस्तो आइडिया नि,
उसले थाहा पाएको भए त अब त्यो उसले गराउनु दिन्न थियो होला
कहाँ गराउनु त्यसलाई त्यस। अनि अर्को त्यो भन्नुहुन्थ्यो नि त्यो तिनगिरेको कुरा पनि यसो बताइदिनुहोस् न।
हो। हामी 14 गते तल त्यो तिनगिरेको लडाइँ हुनुभन्दा पहिले हामी पाल्पाबाट फर्केर पश्चिमतिर गइसकेपछि पाल्पा जितेर हामी के गर्यौँ भनेपछि अब अलिकति सिलेक्टेड फोर्स गराएर अब गुरु दुश्मनलाई बाहिर निकाल्ने, ब्यारेकबाट बाहिर निकाल्ने, बाहिर बाहिर लड्ने आइडियाका साथ हामी गयौँ।
पाल्पा जितेर। ए अब त्यस्तो आइडिया।
हामी तल झऱ्यौँ, करिब करिब हामी यो सालझन्डीको ब्यारेकको फोर्सलाई निकाल्ने, त्यहाँ तालिम केन्द्र थियो, त्यो नजिकै हामीले गतिविधि गर्ने, ऊ बाहिर निस्किने त्यहाँ लड्ने भनेर सातौँ र चौथो मिलेर त्यहाँ उ गर्ने भनेर हामी त्यहाँ लाग्यौँ। त्यसो छैटौँ अलि पछाडि थियो।
छैटौँ कुरा छ नि।
अनि त्यसो गरेर हामी तल झरेका थियौँ। अनि त्यहाँबाट अघिल्लो दिन साँझ हामी तल झऱ्यौँ, अब भोलिपल्ट निस्किहाल्यो, झ्याप्पै निस्किहाल्यो।
झ्याप्पै नि।
निस्किसकेपछि इन्टेलिजेन्सले पिछा त गरिराखेको छ, ल तपाईँ आर्कामा आइसक्यो भन्ने भइसकेपछि बिहान 8 बज्नुभन्दा अगाडि खाना खायो त खायो, नत्र भोकै पनि लड्नुपर्ने स्थिति आउँथ्यो हाम्रो होइन।
त्यस्तो हुन्थ्यो नि अवस्था, त्यस्तो हुन्थ्यो नि।
कति साथीहरूले खाना खाइसकेको थियो, कतिहरूले खाँदै थियो।
तपाईँले के गर्नुभएको थियो नि?
मैले आधा जति खाएको थिएँ, आधा जति खाएको थिएँ।
आधा खाना खानै जानुपर्ने भयो नि।
अनि त्यसपछि अब त्यस्तै भात खाँदै गरेको भातलाई छोडेर थालसाल नमाजेरै झोलामा खाँदेर दौडिने भइहाल्यो। अब अर्का त लिन जानु पर्यो, गइयो।
अब आइगयो भन्ने भयो नि त्यहाँ।
अनि सिलेक्टेड फोर्स मात्र लगेर गएको थियौँ के अरे हामी फेरि।
ए
अनि दौडेर लगभग आधा घन्टा जति दौड्यौँ हामी, दौड्यौँ।
कति घन्टा?
अनि त्यहाँ गएर बस्यौँ हामी, लगभग 15 मिनट जति बस्यौँ। त्यहाँ त त्यो ग्रुप कता सातौँको आर्कामा गइसक्यो भन्ने भयो।
फेरि
फेरि हाम्रोतिर नआएर उता गयो। उता गइसकेपछि अब सातौँको आर्कामा जानलाई हामी फेरि उकालो चढ्नु पर्थ्यो।
फेरि नि
दौडी दौडी उकालोमा सातौँसँग
त्यहाँबाट पनि फेरि दौड्नु भयो
उकालोमा माथि टपमा पनि निस्क्यौँ, तल फाइट परिहाल्यो, उतापट्टि थियो फेरि लडाइँ आर्का, सातौँको आर्का सातौँकैसँग पऱ्यो।
सातौँकोसँग कि?
सानो कस्तो गरेछ भनेपछि उसले सानो ग्रुप देखाइदिने, त्यसलाई साथीहरू लखेट्दै जान्छ, अनि आफू ठुलो ग्रुपले घेरा गरेर बस्ने, त्यो गरेर रहेछ।
ए
अनि एउटा
त्यस्तै पर्नुभयो साथीहरू।
साथीहरू त्यसरी पऱ्यो। अनि पछि हाम्रो ग्रुप गएर फेरि बाहिरबाट घेराउ गरेर त्यो ग्रुपलाई निकाल्यो। केही साथीहरूको सिद्ध्याउँथ्यो, सानो टुक्रीलाई सिद्ध्याउँथ्यो क्या।
तपाईँ ग्रुप नगए भए त सायद ध्वस्त पार्थ्यो होला।
अनि एउटा बटालियनलाई घेराउ हालिहाल्यो नि उसले। अनि पछि बाहिरबाट हानेपछि फेरि साथीहरूलाई ब्याग लिन त सम्भव भयो। अनि दुई चारजना साथीहरूको सादत पनि भयो हुन त, अनि उसको पनि भयो। अनि पछि हामी माथि आयौँ। माथि आइसकेपछि टपमा निस्क्यौँ। अब टपमा निस्किएपछि पाल्पामै हो।
त्यो पाल्पाको कुरा।
अनि पछि अब तिनगिरेतिर ऊ फोर्स त उसले पनि पठाइरहेको थियो। अनि हामीलाई के भयो भने 4 बजेतिर खाना खाएर हिँड्यौँ हामी दिउँसोको। दिउँसो 4 बजीतिर खाना खाएर हिँड्यौँ। अनि त्यहाँ तिनगिरे लगभग पुग्न लागेको थियौँ, त्यहाँ स्कुलमा आएर बस्यो भन्ने भयो। अनि त्यसपछि कति बसिया छ, कति फोर्स छ, दुईवटा फोर्स भन्ने भयो। अनि कति छ भने एकछिन इन्टेलिजेन्सले पत्ता लगाउन सकेन, राति नै कब्जा गर्ने भन्ने थियो नत्र होइन। अनि राति कब्जा हुन सकेन। अनि राति भएन, सातौँ र फेरि त्यो चौथोको मात्र थियो फोर्स त्यहाँ, छैटौँको थिएन, छैटौँको त अर्को साइडतिर थियो।
ए।